इलामको सुर्योदय नगरपालिकाका उप–प्रमुख दुर्गाप्रसाद बराल र मोरङको रंगेली नगरपालिकाका जनप्रतिनिधि सहितका टोलीले भाद्र 2 गते सोमबार भक्तपुर नगरपालिकाको अध्ययन भ्रमण गरेका थिए। नगर प्रमुख प्रजापतिले सुर्योदय नगरपालिकाका उप–प्रमुख बराल सहितको टोलीलाई भातगाउँले टोपी र खादाले सांस्कृतिक नगर भक्तपुरमा स्वागत गर्नुभयो। टोलीले भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग भेट गरी दुई नगरपालिकाबीच शिक्षा, स्वास्थ्य, फोहोर मैला व्यवस्थापन, कृषि, पर्यटन आदि क्षेत्रमा गरिरहेका गतिविधिबारे अनुभव आदान प्रदान गरेको थियो। प्रमुख प्रजापतिले भक्तपुरका सम्पदाहरू विदेशको सहयोग बिना नै जस्ताको तस्तै पुनर्निर्माण गर्न सक्नुले भक्तपुरको गौरवलाई अझ बढाएको बताउँदै नगरलाई आफ्नै बलबुतामा अगाडि बढाउने कोसिस गरिरहेको बताउनुभयो।
विदेशीको सहयोग बिना पनि यहाँ भक्तपुर नगरपालिकाले सबै आफ्नै स्रोत र साधनमा काम गरिरहेको छ। पहिले 72 सालमा भूकम्प हुँदाखेरि सयौँ सम्पदाहरू छेदविछेद भए, भत्के, बिग्रे, आंशिक, पूर्ण त्यस्तो। तर विदेशीहरू आएर धेरैले सहयोग गर्न खोजे, हामीले त्यसलाई सहजै स्वीकार गरेनौँ। त्यसलाई बिस्तारै बरु हामी आफै गर्छौँ। हाम्रो कारिगरहरू मार्फत, हाम्रै इन्जिनियर आर्किटेक्टहरू मार्फत, यहाँका कर्मी सिकर्मीहरू हामीसँग प्रशस्त छन्, हामीले तालिम दिएकाहरू, उहाँहरूबाट नै हामीले सञ्चालन गरौँ भनेर गर्दै गर्दा आज यो 8 वर्ष 9 वर्षको अवधिमा 169वटा सम्पदा हामीले जस्ताको तस्तै बनाइसकेका छौँ।
भक्तपुर नगरपालिकाले आफै सफाई मजदुरको व्यवस्था गरी नगरको फोहोर कुहिने र नकुहिने अलग अलग सङ्कलन गरी व्यवस्थापन गर्दै आएको बताउँदै कुहिने फोहोरबाट प्राङ्गारिक मल उत्पादन गरी किसानहरूलाई सस्तोमा मल बिक्री गर्दै आएको र पुनः प्रयोग गर्न सकिने फोहोर बिक्री गरी त्यसबाट आय आर्जन समेत गर्दै आएको बताउनुभयो।
कुहिने फोहोरलाई हामीले कसरी पैसाको रूपमा रूपान्तरण गर्नुपर्छ भन्ने निरन्तर अध्ययन गर्दै जाँदा अनि एउटा प्रविधि मार्फत ल यसलाई मल भनेर कम्पोस्ट मल बनाउने प्रविधिलाई अगाडि ल्यायौँ। प्रति केजी 20 रुपियाँमा हामी बेच्छौँ। त्यसबाट ठिकै आम्दानी हुन्छ हाम्रो वर्षको।
भेटमा सुर्योदय नगरपालिकाका उप–प्रमुख दुर्गाप्रसाद बरालले भक्तपुरको कार्यसम्पादन अन्य स्थानीय तहको लागि अनुकरणीय भएको बताउँदै यहाँको फोहोर मैला व्यवस्थापन र शिक्षा, स्वास्थ्य क्षेत्रमा भइरहेको उल्लेखनीय कार्यबाट सिक्न आफूहरू प्रेरित भएको बताउनुभयो।
र त्यो फोहोर मैलालाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाब किताबमा आज हामी यहाँ आइपुगेका छौँ र सबै पालिकाहरू हेर्दै जाँदाखेरि हामीले केही कुरोहरू लर्निङ गर्न चाहिँ अवसर प्राप्त भयो र आज भक्तपुरमा हामीले यो अवसर प्राप्त गरेका छौँ।
नगरपालिकाभित्र दैनिक 80,000 लिटर दुध उत्पादन हुने गरेको र दुधबाट बनेको उत्पादनलाई बजारीकरणतर्फ पनि जोड दिँदै आएको साथै सुर्योदय नगरपालिकालाई पनि पर्यटकीय गन्तव्यस्थल साथसाथै नमुना नगरपालिकाको रूपमा अगाडि बढाउन विभिन्न विधामा प्रयत्नरत रहेको बताउनुभयो।
सुर्योदय नगरपालिकाले अघि मैले कृषिमा जोड गरेँ, हामीसित अहिले दुध उत्पादन दैनिक 80,000 लिटर हुन्छ भनेदेखि हाम्रो उद्देश्य दुधमा आत्मनिर्भरता बनाउने भनेर चाहिँ हामी लागेका छौँ र एउटा चाहिँ सुर्योदय नगरपालिकालाई नमुना नगरपालिका कसरी बनाउन सकिन्छ भन्ने उद्देश्यले सबै विधाहरूमा हामी चाहिँ प्रयत्नरत छौँ, कोसिस पनि गरिरहेका छौँ।
त्यस्तै कार्यक्रममा रंगेली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप शाहले भक्तपुर नगरपालिकाले सङ्घीयताको असल अभ्यास गरिरहेको बताउँदै देशैभरि भक्तपुरको काम कारबाहीबारे व्यापक चर्चा परिचर्चा हुने गरेको बताउनुभयो।
सुन्दै गर्दा अब भक्तपुर सुर्योदय भनेको चाहिँ कस्तो पाउँछौँ भने नेपालमा चाहिँ धेरै कुरा सिक्नुपर्ने अनि धेरै कुराहरू अलिकति सुन्दैखेरि सङ्घीयताबाट यदि कुनै पालिकाले बढी लाभ लिएको छ भने त्यो पालिका कुन कुन हो भन्दै गर्दाखेरि चाहिँ नाम अगाडि आउने पालिकामै देख्छौँ हामी यो भक्तपुर सुर्योदय होइन। धेरै कुराहरू सुनिएको थियो, अहिले यहाँहरूबाटै त्यो अझ प्रत्यक्ष सुन्न पाउँदै पनि खुसी लाग्यो।
अधिकृत शाहले रंगेली नगरपालिकाले किसानहरूलाई निशुल्क विद्युत मिटरको व्यवस्था गर्दै आएको र भूमिगत सँगसँगै सतही सिँचाइलाई पनि जोड दिँदै आएको बताउनुभयो।
करिब करिब अब कृषिको क्षेत्रमा हामीले दुई चारवटा चाहिँ राम्रै अलि हेर्न लायकै काम गरेका छौँ जस्तो लाग्छ। एउटा त त्यहाँको सम्पूर्ण किसानहरूलाई हामीले मिटरलाई निःशुल्क गरिदिएका छौँ। करिब झन्डै 1 करोडभन्दा बढी हामी बिजुलीको बिल तिर्दिन्छौँ अनि उहाँहरूले यो भूमिगत सिँचाइबाट सिँचाइ गर्नुहुन्छ। 12 महिना सिँचाइको राम्रो सुविधा भएको ठाउँ हो त्यहाँ। विशेष गरेर अहिले पछिल्लो समय चाहिँ धान सँगसँगै मकैको एकदम राम्रो नेपालमा उत्पादन हुने ठाउँमै पनि लगभग आउँछ होला जस्तो लाग्छ त्यो ठाउँ।
रंगेली नगरपालिकामा 600 मेट्रिक टनको चिस्यान केन्द्र निर्माण गरेको र आफ्नो पूर्ण स्वामित्वमा नगर अस्पताल पनि सञ्चालन गर्दै निशुल्क स्वास्थ्य बीमालाई अगाडि बढाउँदै आएको बताउनुभयो।
नगरको फोहोर व्यवस्थापन चुनौती बन्दै गइरहेकोमा विभिन्न नगरपालिकाहरूले फोहोर व्यवस्थापनमा अपनाउँदै आएको प्रविधि अध्ययन गर्दै नगरको फोहोर व्यवस्थापन गर्ने नीति रहेको बताउनुभयो। भेटघाट पश्चात उक्त टोलीले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित शिशु स्याहार केन्द्र, जनज्योति पुस्तकालय, खोपो मावि, खोपो कलेज, खोपो अस्पताल, खोपो इन्जिनियरिङ कलेज र खोपो कलेज अफ इन्जिनियरिङ लहर्कीस्थित फोहोर प्रशोधन केन्द्रमा स्थलगत अवलोकन गर्नुभएको थियो।